यो पिन खोलेर चाहिँ
अगाडि बिस्तारो बिस्तारो झरिन्छ नि फेरि,
उता उता बिस्तारै बिस्तारो।
बिस्तारो बिस्तारो है,
आस्ते आस्ते।
ल ल बिस्तारो है।
पछाडि
टिप मजाले। अब चाहिँ केही होला है, आस लाग्यो है, आस लाग्यो आस। फेरि पनि यहाँ हामीले एउटा टोप्रा भेटाइयो, ठुलै छ नि। ल ल खाम।
कसैले हेर्ने भन्दै जाँदै हो पर मैले भेटेँ।
Guys, welcome back to my channel है। आज चाहिँ हामी पारी सुरजको घर बनाउँदैछौँ, उसको निराल बोक्नको लागि जाँदैछौँ बिहानै। अनि बिहानीको भ्यूहरू दामी देखिरहेछ, हरियाली पुरै गाउँघरतिर। म पनि अहिले भर्खर भर्खर उठेर हिँडेको। यहाँ अब प्रवेश भाइलाई उठाइवरी जानुपर्ने हुन्छ, त्यो सुतिराखेको हो नि। छोरीको घर आइपुग्यो। ए नाना, तिमी भाइ होइन त, बिरामी भइरहेको?
बिरामी भएर नि 4 4
खै प्रवेश उठेको छैन? ए ल, प्रवेश भाइको घर। ओ प्रवेश भाइ, कता छस् हौ अँध्यारोमा हान त? ए खै कहाँ छस् हौ त? पुरा केटो यहाँ तन्किरहेको छ। के हो पुरै मजासँग हो, बिस्कुट खाँदै के हो केटो? ल उठ उठ। नानाले चाहिँ के गर्नु भएको बिहानै?
4।
यसो मुला सालु। अनि के छ त दाजु? ठिक छ त? म अहिले भर्खर भर्खरै उठेर हिँडेको। हामी चाहिँ अब हिँडिसक्यो होइन, निराल बोक्नुको लागि। निराल बोक्ने काठ ठिक छ नि केटोको, डेन्जर हो। ल हामी चाहिँ यही घरको लागि निराल बोक्न जाँदैछौँ है। तर अहिलेसम्म मान्छेहरू चाहिँ कोही आएको छैन रहेछ। यहाँ प्रश्न हामी यो घरको मलाई अरू चाहिँ होइन, सिन चाहिँ बब्बालै लाग्यो, कस्तो दामी मिलाएर लगाएको छ कि। निराल बोक्ने साथीहरू हामी भेला भइसक्यौँ, 4जना, 5, 6, मैले भर्खर 7जना मात्र हुँदैछौँ। यतिले त त्यसको पित पनि चलाउन सकिँदैन।
त्यहाँ पिन खेल्न थाल्नु भएको छ। दसैँ गएर
अगाडि ए
परबाट त नि
ल बबाल देखिन्छ। दसैँको पिङ चाहिँ आजैसम्म टिकिरहेछ यहाँनिर होइन।
दसैँ सम्झेर खेलेको भन्ने भनाइ छ है।
अलिक हो कि डर लाग्यो? डर लाग्यो?
काट्यो नि वरतिर काट्थे
यहाँ चाहिँ निराल नभेटेर जङ्गलतिर भौतारिरहेको छौँ है हामी सबैजना।
अस्ति त दिपकको काटेकोदेखि कता?
कता
निराल चाहिँ भेटियो, अब यसलाई चाहिँ कसरी लाने भन्ने कुरो चाहिँ हो। लामो छ त यो त, आम्मामा। बोक्नु सक्छौ त? बोक्नु सक्छ?
सकिँदैन होला।
यति लामो छ तर सकिन्छ।
यिनीहरू नाति यो झन्डै 30 फुट।
बल्ल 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 आइपुगेको।
ल यता
अनि ऊ दिपी डरेर छ नि।
खै त नि, खै खै
गिडेर लानु।
गिरेर।
मात्रै सकिन्छ है बुढा। घरको मान्छे सुत्ता सुत्ता पनि
ल अब चाहिँ यतिले नै बोक्ने भइयो। ल ल ल ल ल बिस्तारै बिस्तारै है, ल ल बिस्तारै, ल ल ल आमा आमा, ल ल ल,
क्रम छ हाम्रो चाहिँ, हाम्रो यहाँ चाहिँ के अरे साइलो दाजुको घरको निराल है छोरा।
हो ल
ल ल लु बोको है साथी हो।
साथी हो, ल
यो 27 फुटभन्दा बेसी होला त।
बिसाइरहेको छु मैले। अह गाँड फाटिसक्यो हाम्रो चाहिँ बोक्दा बोक्दा। ल ल ल ल जाउँ है जाउँ है, हाम्रो यता भानी चाहिएपछि काठ ठिकै एक्लै काठ। बिस्तार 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 है, बिस्तार है।
बाफ्रे फेरि यता विप्लव भयो काफी के। ल ल ओ धनु कहाँ हालौँ, अर्को पनि धनु नि होइन पछाडिको।
बिस्तारै जानु अन्त।
बिस्तार बिस्तार हो, दुईजनालाई मात्र भाइ, बिस्तार है।
तपाईँहरू चाहिँ यहाँ यार बाटोमा
ए काका भतिज भएपछि काफी।
होस्ते होइसे होस्ते होइसे। विप्लव एक्लै नै धानिदिएको यहाँ तल पछाडि।
एट बिस्तारो बिस्तारो झरिन्छ नि फेरि। खै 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 कात हालौँ कात। हो दामी दामी। आत्था ए ढरी काफी छ। ल बिसाइरहेको छु मैले चाहिँ।
सिलाउने भन्दा गरम रहेछ यो हो। अस्तिको
ल घरमा पनि आइपुग्यो है त। होइन त केटा मरेर ल्याइयो।
हो आइपुग्यो आइपुग्यो।
ह यो घरको पनि तल छाप्ने बेला हुन लागेछ। बाफ्रे बाफ। ल ल ल घरमा हालौँ घरमा। था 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 भन्छ बुढाहरू।
होइन घुमाउने हो क्या अनि पर लगेर टुप्पा चाहिँ अनि घुमाउने हो क्या।
ल बिस्तारै बिस्तारै।
काठैमा ठ्याक्क लगेर लगाएको तक्ती कहाँ छ त्यहीँ?
हो त्यो तक्तीमा
ऊ त तक्ती कहाँ छ? त्यो तक्तीमा राख्न।
खुट्टा जला खुट्टा।
अग्लो मान्छे तल्लो छ, तल्लोमा जाऊ त त्यहाँ।
ल ल हालौँ हालौँ बिस्तारै बिस्तारै है। ल ल हो ल बस खलास बेला खलास।
होइन मिलाए पनि अलिकति यता साह्रो सकिँदैन नि पछि।
सारो उता
अलि
ल ल हालिसकियो है त। ल ल ल सकियो है त। ल निराल लाउने काम पनि पायो क्या हो। राम्रो लाइनै चाउ चाउ र चिउरा खाइन्छ मस्तले होइन।
गरम गरम आइफोन रहेछ त।
गरम गरम मकै बारी गरम गरम भन्ने गीतले बाबा लाग्छ नि होइन। ल नचौँ।
अब नछौँ नाचै बस आऊ।
ल ल खाम।
भन्दै जाँदै हो पर मैले भेटेँ।
ए
बराबरी रेट। बराबरी रेट त्यो 9000ले पऱ्यो, 9000ले पऱ्यो बुझ्छु, 6000ले ए 5000ले पऱ्यो भुनी।
के बुहारी भन्छ त म।
साजा पनि खाइसक्यो। अब चाहिँ हामी घरतिर लाग्छौँ है गाइजहरू। आज हाम्रो फाल्टु प्लान भयो फेरि होइन। धारामा हात धुवाइछ।
कहिले नआउने, कहिले कहिले पानी नआउने धारामा पनि पानी आउँदो रहेछ।
अहिले चाहिँ धारामा पानी प्रशस्तै छ है, पुरै माथि माथि माथिबाट होइन त।
त्यस्तो छ निराल बोकेको
मेरो पनि त्यस्तै छ नि।
तेरो भन्दा मेरो जति त्यस्तो भन्नु
ल ल अब हामी चाहिँ फेरि च्याउ टिप्नु जाने कुरा भयो। कहाँ भने यहाँ यो केराको बिचबाट अलिअलि देखिएको डाँडा छ, त्यहाँनिर चाहिँ हामी सरर जान्छौँ होइन त केटा। ल हामी चाहिँ च्याउ टिप्नुको लागि खोज्नुलाई जाँदैछौँ तुवाचुङ डाँडा मुनतिर। यहाँबाट देखिन्छ है कुन भने हो यो सेतो पहिरोदेखि यतापट्टि चाहिँ हामी खोजाइ हुन्छ है त। च्याउ खोज्न जाँदैछौँ, साथमा भुराभुरीहरू पनि रहेछ स्कुल हिँडेको होइन त। च्याउ त ल्याइन्छ आज। ल उठा त, म काखमा राख्छु। मेरो काखमा बस्ने को? ए अलिक उठ आइज
यता आइज त मेरो काखमा आइज।
त उता त्यहाँ प्रवेश। सनी के छ त? बस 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 बस। ल सरर जाउँ है त अब अटोमा। आइसक्यो होइन त केटा। च्याउ चाहिँ जे होस् मरद खोजिन्छ।
कसले टिपिसकेको।
हामी चाहिँ यो अटो यहीँ राखिन्छ अनि पुरा यताबाट गएर चाहिँ सट्ट माथि माथि भएर चाहिँ तुवाचुङ डाँडा पुरै भ्रमण हानेर हामी आइन्छ होइन त।
घुम्न हिँडेको नि छैन।
नपाए पनि घुमेर आउनु।
च्याउ नपाए पनि यसो घुम्नु त पऱ्यो नि त। यो ऊ होइन त, चिचिङ्गा होइन त यो गाउँ। यहाँ चाहिँ दुईवटा भेटिसकियो है त। यही हो च्याउको टोप्रो। टिप टिप टिप
पोहोरकै ठाउँ त होइन है।
हो। ल हाम्रो च्याउको तस्करीहरू चाहिँ जङ्गलतिर देख्न सकिन्छ। अब हामी चाहिँ यहाँबाट पारी तरिन्छ है। अहिलेसम्म मैले चाहिँ एउटा टोप्रा पनि भेटाएको छुइनँ होइन। यसो रुखतिर हेर्दैछु म। प्रवेश भाइले भेटाइस्? तैँले पनि भेटाएको छैन। रोशनीले चाहिँ भेटायो के अरे 2-3 टोप्रा। पौडी चाहिँ यस्तो डेन्जर गरेर राखेको रहेछ है।
ढुट त दामी बनाएको छ। देउता खान्छ नि त।
माकुरी कहाँ छ देउडा खान?
यहाँ छ सबै भत्किएको।
यस्तो बब्बाल ठाउँमा राखेको रहेछ है। तर यो त यार मान्छेले काटेर खाइदिँदो होला होइन।
यहाँ छ देउता खान।
चाठो आज पनि च्याउ चाहिँ भेटेला जस्तो लागेन मलाई। जङ्गलतिर यस्तो चारै छ कि उ त भिर फेरि डेन्जर छ है। पुरा हात यस्तो भइसक्यो हिँड्दा हिँड्दा टेक्दा टेक्दा कालो कालो। यो चाहिँ खुटो पनि हो। च्याउ कति भेटाइयो त?
च्याउ त झोला भरिसक्यो, भरिसक्यो
खै झोला देखा, झोला झोला देखा।
झोला हेर्छ?
ए यसले त यति पारेछ त। यति मैले भेट्दिनँ नि त पोहोर ऊ यो पोथ्रामा यस्तो थिएन यार, ऊ त्यहाँनिर भेटाइयो फाइनली।
त्यहाँ हेरेको मैले पनि छैन।
चारवटा पाँचवटा
यी टोप्राहरू त यार यिनीहरू पनि होइन।
त्यो होइन,
ल है भेटाइयो फाइनली। मैले खाता खोलिसकेँ है त। अब चाहिँ केही आश लाग्यो है, छ कि जस्तो लाग्यो। यसले चाहिँ फर्स्टमै खाता खोलेको, तैँले पनि दुईवटा टोप्रा होइन। फेरि पनि यहाँ हामीले एउटा टोप्रा भेटाइयो। ऊ ठुलै छ नि।
ठुलै रहेछ त। त्यस्तो त्यस्तो भेट्नु।
ढोक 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 न मुला र पो पाइन्छ त।
फर्स्टमा भेट्दा
भने चाहिँ च्याउ मजाले पाइयो है।
यहाँ माथि रहेछ, यहाँ माथि छ।
यहाँ पनि छ, माथिसम्मै छ नि। ल टिप मजाले हो। अब चाहिँ केही होला है, आस लाग्यो है, आस लाग्यो आस। अब चाहिँ हामी यो पाटा पुरै चारेर यो माथिको डाँडामा निस्किन्छौँ हो, तुवाचुङ डाँडा। रुखमा चाहिँ बब्बाल भेटाइयो है माथि। हाँ
हल्का मात्रै छ त यो
ठुलो ठुलै छ अरे, तर ठुल्ठुलो छ नि त।
झरिँदैन नि, झरिँदैन नि यस्तो त।
क्या दामी। हाँ झर्दैन छ ल, बिस्तारै बिस्तारो। फेरि झऱ्यो भने त खोइराट छैन त केटा। खुकुरी हामीले ल्याउनु पर्थ्यो रहेछ। लास्ट मिस्टेक भयो नि त खुकुरी नल्याएर। कुरी अरू ठाउँमा पनि हुनसक्छ है। ल ल ल पक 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 एकछिन। कति भेटिस् भइसक्यो ल। भयो नि त, राम्रै भयो त। धराप होइन, ज्यान धरापमा राखिवरी। यो कुरी रुखमा चाहिँ हुँदो रहेछ के उमा भन्दा। अँ त्यही त रुखमा हुँदो रहेछ। त्यो भएर मजाले रुखतिर चाहिँ हेर्नु पर्यो है त। पनि च्याउ भेटाइयो है त। आथा सिस्नुले चिलो। ल च्याउ चाहिँ यहाँ पनि रहेछ है, तर यो रुख चाहिँ मोक्काको रहेछ होइन। माकुरी ल च्याउ फेरि भेटाएँ मैले चाहिँ यति। माथि टुप्रामा पनि एउटा रहेछ त्यहाँनिर। ए डाँडामा निस्किसक्यो। यसले चाहिँ च्याउ राम्रो भेटाइन्छ नि त।
ल हेर च्याउ
अम्मो यार गतिलो छ त यार, कहाँ भेटिस् हो? ल अब हामी माथि मालठुङ्गी डाँडामा तुवाचुङनिर निस्केर सही सहीलाई त भनिदिउँ न, यसो घुमघाम गरेर आउँछौँ। यतातिर त मान्छेहरू पनि आइराखेको हुन्छ होइन।
भेट्नु
अँ किन्ने हो भन्नुपर्छ, 500 रुपियाँ हो यतिको भन्ने हो। त्यो धेरै महँगी हो नि यो चिज त, किनेर पनि पाउँदैन यस्तो। हामी आइसक्यो फर्स्टमा यताबाट आएर चाहिँ यहाँनिर पूजा गरिन्छ। अनि बहिनी खियामाको तान बुन्ने थान, यो चाहिँ खियामाको तान बुन्ने ठाउँ रे है।
कस्तो अरे?
ल
अस्ति हामीले यता आइपुग्यौँ नि त।
बबाल छ डाँडा। अब यहाँ चाहिँ जेठमा चाहिँ बब्बाल मेला लाग्छ है यो डाँडामा चाहिँ। यो चाहिँ यो ढुङ्गा यसरी थडायो भने चाहिँ आफूले चाहेको, आफूले के सोचेको छ होइन, त्यो पुरा हुन्छ अरे के। बहिनी खियामाको थान रे, यो पनि बहिनी खियामाकै थान रहेछ है त। ल अब यहाँ चाहिँ फेरि वालहरू एकदम बब्बाल बनाएको छ, कोही छैन रहेछ यार। हामी चाहिँ वाल वाल हिँडिरहेको छौँ है त यहाँनिर। अब हामी यहाँबाट छर्किने बाटो छ, त्यहाँबाट सट्ट जान्छौँ फेरि। हामी पसेको भनेको चाहिँ यो परको यो रोडदेखि यता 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 हुँदै यहाँबाट सिधा माथि आइयो। म चाहिँ त्यो मूर्तिनिर जाँदैछु, दुईजना चाहिँ पछाडि बसिरहन्छ उकालो हिँड्नु नसक्ने भनेर। अब हामी चाहिँ घरतिर लाग्दैछौँ है। अब च्याउ आज भेटाइएन खासै, हिजो त जुन एउटा टोप्रो मात्र भेटाएको थिएँ।
गएको हिजो
अनि भालुखोप भन्ने यही तल होइन, यो भालुखोप भन्छ। अनि यो पर के अरे यो डाँडा?
उता धितुङ पारी, यतापट्टि बिहानी पारी, त्यो तल बुलापन्थे बुला
ए धितुङ हो, धितुङ। यो चाहिँ के भन्छ यो बुलापन्थे। यो त ऊ होइन, नौरपुर पूजा सिमले पूजा, ए शिकारकटे, शिकारकटेलाई त यहाँ चाहिँ भ्यू टावरै बनाउनु पर्दैन है, आफसे आप।
ए हो सिकारकटे तल्लोपट्टि माथि गर न सिमले त उतापट्टि यहाँ माथि
यो तल पनि देवी थान छ क्या है, के हो त्यो? त्यो पारो पो हो। भोक लागेको बेला त पोलेर हानी पो हाल्ने हो त। दाउरा पनि यहाँ ठ्याक्क छँदैछ है, हानिहाल्ने हो। अब चाहिँ हामी घर लाग्दैछौँ है त गाडीबाट। ओ हानिदिन्छ फेरि प्लाच चाहिँ पार्दैन नि। च्याउ देखा, च्याउ त बबाल भेटियो नि। ल यहाँ चाहिँ बाक्लै हुन्छ है।
थुपारेर मिलाएर हालौँ न के
ल ल ल गर्न त तै त छस् अलिकति। मैले टिपेको त यति पो छ यार। म प्रवेश भाइले धेर भेटेछ त हौ म।
टिपेको छ नि अन्त नि
यसले चाहिँ फेरि डेन्जर भेटाएको छ के।
मसिनो
आमामामा लु च्याउ त गाँठे ल आज भने
यहाँ राख्यो भने एक नाङ्लो त्यो भएको लाउँदा कसरी लाउने
त्यो मुठी मुठी गर्न त्यसरी पर्दैन के। हेट्टेरिका यार, हेट्टेरिका, त्यो केही हुँदैन के यो गाँठो यार।
यसरी।
यो त यसो रमाइलो पो हो त होइन प्रवेश भाइ?
हो ल
हो ल च्याउ त बबाल छ नि।
यहाँ भिडियो फेरि भाइरल होला मैले भाग लाग्यो त्योहरू नगर।
च्याउ ल ल भाग बन्द लागिसक्यो। ए ल हामी अब घरतिर लाग्यो है त। भोक भोक पनि लागिरहेछ, भात नखाइआएको होइन के
चिउराले धानिरहन्छ मम्मीको।
पैसा बोकेर हिँडेको 100 रुपियाँ चटपटै खाउँ भनेर, त्यो पनि लात्ते कहाँ लडी मरेछ।
च्याउ चाहिँ फेरि यति यति छ।
यति यति छ ल,
जङ्गल चाहिँ धेरै टाढा गइयो, तर च्याउ भने चाहिँ अलिअलि लिएर आइयो, त्यही हो।
ठिक छ त, यति भयो भने एक छाता भयो नि त।
च्याउै फलेको
हिजो त जुन एउटा टोप्रो मात्र भेटाएको थियो, ठिकै। मैले त आज खासै धेरै भेटाइनँ, तर भेटाएकै हो नि मैले। यसले टिपेर पो यसको झोला भरियो त।
राख त, तैँले त टिप्नु त सकेन त्यो त। अनि।
मैले देखेको तैँले टिपेको हो त्यो। ल म चाहिँ घरमा आइपुगेँ है त फाइनली। अब अर्को भिडियोमा भेटौँला है त। Thanks for watching. ल बाई गाइज।